सम्मान्य सभामुख महोदय, हिजो सम्मान्य प्रधानमन्त्रीज्यूले प्रश्नोत्तर कार्यक्रममा हामी संसदलाई जानकारी दिनुभयो र मन्त्री परिषदबाट नै यो विपद मधेसलाई विपद सङ्कट क्षेत्र घोषणा गरेको जुन निर्णय गरिएको छ त्यसको लागि म सम्मान्य प्रधानमन्त्रीजी लगायत मन्त्री परिषदलाई धन्यवाद दिन चाहन्छु। तर यो काम खालि घोषणामा मात्र सीमित नरहोस्। सम्मान्य सभामुख महोदय, सरकारले सुक्खा क्षेत्र घोषणाले मात्र हुँदैन, यसलाई कार्यान्वयनका लागि बजेट समेत विनियोजन गरेर छिटोभन्दा छिटो मधेसमा यो कार्यान्वयन होस्। किनभने मधेस अन्नको भण्डार हो। अहिले अन्नको त कुरै नगरौँ, मधेसको जन नै क्षति भइरहेछ सभामुख महोदय। किनभने जन किन क्षति भइरहेछ भने त्यहाँ खाने पानी समेतको अभाव भइसकेको छ। अब खाने पानी बिना मान्छे बाँच्न सकिन्छ सभामुख महोदय? यो त ठुलो प्रश्न हाम्रो अगाडि उभिएको छ। त्यसमा यति कडा गर्मी छ र त्यसमा लोड सेडिङ पनि छ र सर्पदंशको पनि त्यत्तिकै प्रकोप बढिया छ। त्यसकारण सबै कुराले पीडित भएको अहिले मधेस प्रदेशलाई कसरी हामी बचाउने, त्यतातिर विशेष प्याकेजका साथ विशेष कार्यक्रमका साथ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत। सभामुख महोदय, विगतमा पनि धेरै सिँचाइ मन्त्रीहरू बने र धेरै खानेपानी मन्त्रीहरू बने, तर सिँचाइको अभाव र खानेपानीको अभाव किन भइरहेछ भन्ने बारेमा कहिले पनि अध्ययन अनुसन्धान गरेको हामीले पाएको छैन। आज त्यसकै परिणाम के हो भने अहिले मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने अवस्था आयो र जसको कारणले मधेसमा अन्न उब्जिनुको सट्टा जन नै पीडित भएर मरणासन अवस्थामा छ सभामुख महोदय। कोही भन्छ 45% भएको छ खेती, कोही भन्छ 35%, कोही कति प्रतिशत, त्यतातिर हामी नजाउँ। अब प्रतिशतभन्दा पनि त्यहाँको जनसङ्ख्यालाई कसरी बचाउने, जनतालाई कसरी बचाउने, त्यतातिर अब गम्भीर भएर सरकारको ध्यान आकर्षण जाओस्। र अन्त्यमा सभामुख महोदय, मैले भन्न के चाहन्छु भने नेपाल जस्तो भौगोलिक विविधतायुक्त मुलुकमा जलवायु परिवर्तन र प्राकृतिक विपद जस्तै बाढी, भूस्खलन, सुक्खा, हिम पहिरो आदि ठुलो असर परिरहेका छन्। यस्ता चुनौतीहरू सामना गर्न नीति निर्माण, योजना र कार्यान्वयन सबै तहमा विपद मैत्री र जलवायु उत्तरदायी शासन आवश्यकता छ सभामुख महोदय। जस अन्तर्गत अहिले मधेसको त्यो चुरे संरक्षणको सवाल छ, सुनकोशी मरिन डाइभर्सन लगायत सुनकोशी कमला डाइभर्सन, यी कार्यहरू किन बिचैमा रोकिएको छ सभामुख महोदय? यदि यी कार्यहरूलाई पनि निरन्तरता दिएर समयमा नै सञ्चालनमा ल्याएको भए आज मधेसलाई यो अवस्थामा पुग्ने अवस्था आउने थिएन सभामुख महोदय। म धन्यवाद दिन चाहन्छु आज संसदका केही मान्य सदस्यहरू विशेष के अरे आकस्मिक समय लिएर र शून्य समयमा जुन मधेसप्रति जुन केन्द्रित भएर राख्नुभयो, वास्तविक कुरा त्यही हो। किन मधेस भनेको देशको एउटा अभिन्न प्रदेशको रूपमा छ र त्यहाँको जनसङ्ख्या अहिले पानीको कारण तडपिरहेछ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
खानु त सोच्नुपर्ने कुरा हो, सबभन्दा महत्त्वपूर्ण कुरा पानी हो। पानीकै लागि जब जनता तडपिँदैछ भने त्यतातिर म सरकारको विशेष किसिमको प्याकेज लिएर छिटोभन्दा छिटो त्यो समाधानतिर जाओस्। धन्यवाद।
मान्य सदस्य।